हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, ओप्पोले हाम्रो नेपालमा आफ्नो ओप्पो A6c भन्ने फोनलाई चाहिँ लन्च गरिसकेको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो फोनमा चाहिँ 7000 mAh को बिग ब्याट्री दिएको छ र यति राम्रो फोन हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा लन्च भएको छ भन्नु पर्दा 21,000 को प्राइस पोइन्टमा यो फोन नेपालमा लन्च भएको छ। सो आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ ओप्पो A6c मोबाइलको बारेमा, मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरू दिएको छ, साथै कहाँदेखि यो फोनलाई किन्ने सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिँदैछु। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्तसम्म हेर्नुहोला र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ ओप्पो A6c मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। पर्सनली भन्नुपर्दा 21,000 को प्राइस अनुसार मोबाइलको डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ। फोनको ब्याक साइडमा तपाईलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि चाहिँ ओप्पोको ब्रान्डिङ दिएको छ र अगाडिपट्टि तपाईलाई वाटर ड्रप नचको डिस्प्ले पाउनुहुनेछ, जसमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा यो मोबाइलमा IP64 को रेटिङ पनि दिएको छ। हल्का फुल्का पानीको छिटाहरू तथा धुलो परे पनि मोबाइललाई त्यस्तो कुनै प्रब्लम हुने छैन। I think pricing अनुसार मोबाइलको डिजाइन र बिल्ड क्वालिटी चाहिँ राम्रो रहेको छ। तपाईलाई यो मोबाइलको डिजाइन कस्तो लाग्यो प्लिज कमेन्ट लेखिदिनु होला। र अब चाहिँ हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 6.7 इन्चको HD+ IPS LCD panel दिएको छ र यो डिस्प्लेमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। डे टु डे युसेजको लागि डिस्प्ले चाहिँ एकदमै स्मुथ हुनेवाला छ। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 700 निट्स पिक ब्राइटनेस दिएको छ। इन्डोर युसेजको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन, तर डाइरेक्ट सनलाइटमा युज गर्दा अलिकति तपाईलाई भिजिबिलिटीको प्रब्लम आउन सक्छ। अदरवाइज मोबाइलको डिस्प्ले चाहिँ राम्रो रहेको छ। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा 21,000 को प्राइस अनुसार मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि चाहिँ त्यस्तो कुनै प्रब्लम आउने छैन। अब हामी कुरा गरौँ पर्फर्मेन्सको बारेमा। तपाईलाई यो मोबाइलमा युनिसोसीको T7250 chipset दिएको छ, जुन चाहिँ एउटा 4G chipset हो। 12 न्यानोमिटरमा बनेको कारणले यो मोबाइलमा हिटिङको इस्यु चाहिँ अलिक कम पाउनुहुनेछ। साथमा LPDDR4H को ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। फ्रेन्ड्स, अब यो चिपसेटको बारेमा कुरा गर्नु पर्दा हुन त यो चिपसेट भएको फोन हाम्रो नेपालमा 15-16 हजारको प्राइस पोइन्टमा आउने गर्थ्यो, बट फोनहरूको प्राइस बढेको कारणले अहिले चाहिँ यो चिपसेट भएको मोबाइल 21,000 को प्राइस पोइन्टमा आएको छ। ओभरअलमा पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा नर्मल युसेजको लागि तथा डे टु डे युजको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। साथमा बेसिक गेमहरू पनि तपाईले यो मोबाइलमा खेल्न सक्नुहुनेछ, तर हेभी गेमिङको लागि चाहिँ यो मोबाइललाई नहेर्नुहोला। त्यसै गरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 15 दिएको छ, जुन चाहिँ कलर ओएसमा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स चाहिँ ठिकठाकै पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 13 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईले 1080 को 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा प्राइस अनुसार मोबाइलको क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। र ब्याट्री तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री, जसलाई चार्ज गर्नको लागि 15 वाटको चार्जर बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअप यो मोबाइलमा तपाईलाई 2 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा side fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 हेडफोन ज्याक पनि पाउनुहुनेछ। र स्पिकरको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा सिङ्गल स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ राम्रो रहेको छ। फ्रेन्ड्स, अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा केही दिन अगाडि मोटोले हाम्रो नेपालमा आफ्नो मोटो G06 पावरलाई लन्च गरेको थियो र त्यो मोबाइलमा पनि तपाईलाई 7000 mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 18 वाटको चार्जर चाहिँ बक्समा पाउनुहुनेछ र त्यो फोन चाहिँ हाम्रो नेपालमा 4 प्लस 64 GB 18,999मा लन्च भएको छ। फ्रेन्ड्स, ओप्पो A6c भन्दा अलिकति राम्रो स्पेसिफिकेसन तपाईहरुलाई मोटो G06 पावरमा पाउनुहुनेछ, किनभने ओप्पो A6c भन्दा अलिकति राम्रो क्यामेरा सेटअप र राम्रो चार्जिङ स्पिड चाहिँ तपाईहरुलाई मोटो G06 पावरमा पाउनुहुनेछ। अब तपाईहरु विचार गर्नुहोस्, यिनी दुई फोन मध्ये कुन फोनलाई किन्नुहुन्छ, त्यो फोनको नाम चाहिँ मलाई कमेन्टमा लेखिदिनु होला। लौ त साथीहरू, यति नै थियो आजको भिडियो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।